राति झुन्ड्याएको लुगा र त्यो अनौठो छाया। नेपालको पहाडी भेगमा अवस्थित एउटा शान्त गाउँ थियो, जहाँ साँझ पर्न नपाउँदै मानिसहरू आआफ्ना घरभित्र पस्छन्। यो कथा सौरभको हो, जो सहरमा पढ्दै गरेको भए पनि दशैंको बिदा मनाउन आफ्नो पुर्ख्यौली घर आएको थियो। सौरभ आधुनिक विचारको केटा पनि थियो। टेक्नोलोजी र एआईसँग पढेको उसलाई पुराना कुरा र अन्धविश्वासमा खासै विश्वास लाग्दैन थियो। तर त्यो विश्वास नगर्ने बानी नै उसको जीवनको सबैभन्दा ठूलो भुल बन्नेवाला थियो। गाउँको घरमा हजुरआमाले सधैँ एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, बाबु, साँझ परेपछि आँगनको डोरीमा लुगा नछोड्नु है, बाहिर खराब खराब हावाहरूले आश्रय खोजिरहेको हुन्छन्। सौरभले सधैँ झैँ यो कुरालाई पनि हाँसेर उडाइदियो। उसलाई लाग्थ्यो कि यी कुराहरू सबै केटाकेटीलाई डराउनको लागि मात्र बनाएका हुन्। दशैंको टीकाको अघिल्लो दिन थियो। सौरभले आफ्नो मनपर्ने सेतो सर्ट र जिन्स धोएर आँगनको डोरीमा सुकाएको थियो। दिनभरिको घाम लागे पनि साँझ पख भने अचानक मौसम बदलियो। कालो बादल मडारिन थाल्यो र चिसो हावा चल्न सुरु भयो। सौरभले साँझ गाउँका साथीहरूसँग रमाइलो गरेर घर फर्कदा निकै ढिलो ढिलो भइसकेको थियो। खाना खाएर सुत्न जाँदा उसले बिर्सियो कि उसको त्यो मनपर्ने सेतो सर्ट आज भने बाहिरै डोरीमा झुन्डिएको छ। रातिको करिब 12 बजिसकेको थियो। पुरै गाउँ सन्नाटामा डुबिरहेको थियो। कतै टाढा टाढा कुकुरहरू रोएको आवाज पनि सुनिन्थ्यो। सौरभले गहिरो निन्द्रामा पनि थियो, तर अचानक उसको कोठाको झ्याल जोड जोडले ठोकियो। ऊ झस्केर बिउजियो। बाहिर हावाहुरी भने एकदमै ठुलो चलिरहेको थियो। त्यही बेला उसलाई अचानक याद आयो, ओहो, मेरो सर्ट त बाहिरै छ, पानीले भिजाउँछ होला हौ, लिएर आउनु पर्यो। ऊ ओछ्यानबाट उठेर र झ्यालबाट बाहिर आँगनतिर हेऱ्यो। बाहिर घोर अन्ध्यारो थियो। परिवारको अरू सबै पनि ठुलो निन्द्रामा थिए। बादलको बीचबाट कहिलेकाहीँ देखिने चन्द्रमाको मधुरो प्रकाशमा उसले देख्यो कि उसको सेतो सर्ट डोरीमा बेतोडले हल्लिरहेको थियो। तर केही कुरा अलि अनौठो पनि देखिन्थ्यो। हावा जति जोडले चले पनि त्यो सर्ट मात्र हल्लिरहेको थिएन। मानौ कोही अदृश्य व्यक्तिले त्यसलाई तानिरहेको जस्तो पनि देखिन्थ्यो। उसले सर्ट दुईटा चिम्टाले चेपेको पनि थियो। सौरभलाई अलिअलि डर लागे जस्तै भयो, तर उसले आफ्नो मनलाई सम्झायो र भन्यो, यो केवल हावाको प्रभाव हो, त किन डराउँछस्? ऊ बाहिर निस्कन डरायो र भोलि बिहानै उठ्ने निर्णय गरेर फेरि सुत्यो। तर उसले थाहा पाएन कि त्यही रात त्यो सेतो सर्टमा एउटा यस्तो ऊर्जाले बास गरिसकेको थियो जसको बारेमा उसले कहिल्यै पनि मानव जीवनमा कहिल्यै कल्पना पनि गरेको थिएन। बिहान पनि भइसक्यो। चराचुरुङ्गीको मधुरो स्वर र आवाजसँगै सौरभको आँखा पनि खुल्यो। अघिल्लो रातको त्यो डरलाग्दो सपना जस्तो अनुभव बिहानको उज्यालोमा भने हराइसकेको थियो। ऊ निकै फ्रेस महसुस गर्दै ओछ्यानबाट उठ्यो र सिधा आँगनमा गयो। डोरीमा उसको सेतो सर्ट अझै त्यहीँ थियो, तर आज त्यो सर्ट केही फरक फरक देखिन्थ्यो। राति पानी परेको पनि थिएन, तैपनि सर्ट भने निकै ओसिलो र निकै चिसो थियो। सौरभले सर्ट उठाउन हात बढायो। जब उसले सर्ट समातेर डोरीबाट तान्न खोज्यो, ऊ भने अचम्ममा पर्यो। एउटा सामान्य सुतीको सर्ट यति भारी कसरी हुन सक्छ र? उसलाई लाग्यो सायद ओसले गर्दा यस्तो भएको होला। उसले बल गरेर सर्ट तान्यो। सर्ट पनि हातमा आउन साथ उसलाई आफ्नो काँधमा भने निकै ठूलो भारी बोकेको महसुस भयो। सर्टको रङ पनि अलि धमिलो भएको थियो, मानौ कसैले त्यसलाई वर्षौंसम्म प्रयोग गरेर छोडिदिएको जस्तै देखिन्थ्यो। सौरभले त्यो सर्टलाई घाममा सुकाउन खोज्यो, तर जति घाम लागे पनि त्यो सर्ट सुक्नै मानेन। त्यो सधैँ चिसो र बरफ जस्तै रह्यो। दिउँसो सौरभकी हजुरआमाले त्यो सर्ट देख्नुभयो। उहाँको अनुहारको रङ अचानक बदलियो। उहाँले थर्किएको स्वरमा भन्नुभयो, सौरभ, यो सर्ट तँलाई कसले दियो? यहाँबाट त मसानको गन्ध आइरहेको छ त। यसलाई तुरुन्तै फाल्दे बाबु, यो राम्रो सङ्केत होइन। सौरभले फेरि पनि आफ्नो हजुरआमाको कुरालाई गम्भीरतापूर्वक लिएन। उसले भन्यो, ए हजुरआमा पनि, तपाईँ पनि के के कुरा गर्नुहुन्छ हौ? यो त मैले निकै महँगो अनि सहरबाट किनेर ल्याएको हो। महँगो पनि निकै महँगो छ हजुरआमा। त्यही बेलुकाको हावाले गर्दा यस्तो भएको होला। अब पर्फ्युम लाउने हो, टक्क पारेर मिठो गनाउँछ अनि। यसलाई कसरी फाल्नु मैले? उसले जिद्दी गर्दै त्यो सर्ट आफ्नो कोठामा ल्यायो र दराजमा राख्यो। तर त्यो साँझदेखि सौरभको घरमा अनौठा अनौठा घटनाहरू हुन थाले। कोठाभित्र कोही हिँडिरहेको जस्तो आवाज आउने, सामानहरू आफ्नै आफै ठाउँबाट सर्ने र सबैभन्दा डरलाग्दो कुरा त सौरभ सुतेको बेला उसलाई कसैले घाँटी थिचेको जस्तै महसुस पनि हुन थाल्यो। उसलाई सास फेर्न पनि गाह्रो हुन्थ्यो, तर आँखा खोल्दा कोही पनि हुँदैनथ्यो। केवल दराजको भित्रबाट एउटा सानो खसखस गरेको आवाज मात्रै आउँथ्यो। घटना भएको 3 दिन बितिसकेको थियो। सौरभको स्वास्थ्य दिन प्रतिदिन बिग्रिँदै गयो। उसको आँखामा मुनि काला घेराहरू बसेका पनि थिए र अनुहार पहेँलो पहेँलो हुँदै गएको थियो। उसलाई जति बेला पनि जाडो भइरहन्थ्यो। गाउँका मानिसहरूले भन्थे कि सौरभलाई लागु लागेको छ। एक दिन साँझ जब ऊ ऐनाको अगाडि उभिएर कपाल कोर्दै थियो, उसलाई अचानक त्यो सर्ट लगाउने तीव्र इच्छा भयो। उसलाई थाहा थियो कि त्यो सर्ट अझै पनि चिसै छ, तैपनि उसको हात आफै दराजतिर गयो। उसले त्यो सर्ट निकाल्यो। सर्ट हातमा लिने बित्तिकै उसको शरीरभरि एउटा काँडा उम्रियो। उसले त्यही पनि त्यो सर्ट लगायो। सर्ट लाउन साथ सौरभलाई महसुस भयो कि उसको शरीर उसको नियन्त्रणमा छैन। उसको हात र खुट्टाहरू आफै चल्न थाले। उसले ऐनामा हेर्यो। ऐनामा उसको आफ्नै अनुहार थियो, तर पनि उसको पछाडि एउटा अग्लो कालो र अनुहार नभएको छाया उभिएको देखियो। त्यो छायाको हात सौरभको काँधमा थियो। सौरभले कराउन खोज्यो, तर उसको आवाज नै निस्किएन। उसले ऐनामा देख्यो कि उसको सर्ट भने बिस्तारै उसको शरीरमा टाँसिँदै गइरहेको छ। त्यो सर्ट अब लुगा मात्र रहेन, त्यो त एउटा जीवित छाला जस्तै बन्दै थियो। सर्टको सेतो रङ बिस्तारै रातो रगत जस्तै बदलिँदै थियो। त्यही बेला कोठाको बत्ती पनि अचानक निभ्यो। अन्ध्यारोमा सौरभले आफ्नो कानको नजिकै कसैले सास फेरेको आवाज सुन्यो। एउटा धोक्रो र डरलाग्दो स्वरमा भन्यो, तिमीले मलाई आश्रय दियौ, अब म तिम्रो शरीरमा बस्छु। सौरभको होस उड्यो। ऊ भुइँमा पछारियो। घरका अरू सदस्यहरूले सौरभको कोठामा सामानहरू फुटेको आवाज सुने र ढोका टकटकाउन थाले, तर ढोका भित्रबाट बलियो गरी बन्द थियो। बाहिरबाट हजुरआमा चेच्याउँदै हुनुहुन्थ्यो, सौरभ, सौरभ, ढोका खोला, के भयो बाबु? भित्र सौरभ भने एउटा ठुलो सङ्घर्षमा थियो। उसले आफ्नो सर्ट फुकाल्न खोज्यो, तर जति तान्थ्यो उति नै त्यो सर्टले उसको शरीरलाई कस्दै लग्यो। उसलाई लाग्यो कि उसको हड्डीहरू फुट्दैछन्। ऊ पीडाले छटपटाउन थाल्यो। मनमा नै त उसलाई लागि पनि रहेको थियो, बेकार मैले हजुरआमाको कुरा टारे, मलाई जस्तै भए पनि हजुरआमाको कुरा त सुन्नु नै रहेछ। अब भने सौरभको कोठाभित्रको दृश्य निकै डरलाग्दो थियो। बाहिरबाट बुबा र काकाले ढोकामा निरन्तर धक्का दिइरहनु भएको थियो, तर ढोका कुनै फलामको खम्बाझैँ अडिग थियो। भित्र सौरभको शरीर भुइँमा पछारिएको थियो र उसको त्यो सेतो सर्ट अब बिस्तारै उसको छालामै गाभिन थालेको थियो। सौरभका आँखाहरू माथि फर्किएका थिए र उसको मुखबाट सेतो फिच पनि निस्कन थालेको थियो। यो दृश्य निकै डरलाग्दो थियो। उसले महसुस गरिरहेको थियो कि उसको नसा नसामा रगतको सट्टा कुनै चिसो तरल पदार्थ बगिरहेको छ। त्यो अदृश्य शक्तिले उसको मस्तिष्कमा कब्जा जमाउन खोज्दै थियो। उसले आफ्नो दिमागभित्र हजारौं मानिसहरू रोएको र चिच्याएको आवाज सुन्न थाल्यो। ती आवाजहरूले भनिरहेका थिए, हामीलाई पनि यसै गरी छाडिएको थियो। ठिक त्यही बेला बाहिरबाट हजुरआमाको स्वर अलिक फरक सुनियो। उहाँले कुनै मन्त्र पढिरहनु भएको थियो। त्यो पवित्र मन्त्र जुन उहाँले सानैदेखि पढ्दै आउनु भएको थियो। हजुरआमाले एउटा तामाको लोटामा गङ्गाजल र केही कालो तिल लिएर ढोकामा छर्कन थाल्नुभयो। मसानको छाया, बाहिर निस्किहाल, मेरो नातिलाई छोड्दे। उहाँको स्वरमा एउटा अलौकिक शक्ति पनि थियो। हजुरआमाले मन्त्र पढ्ने बित्तिकै कोठाभित्र एउटा ठुलो स्वर कराए जस्तै आवाज पनि आयो। ढोका आफै खुल्यो, तर भित्रको दृश्य देख्दा सबैको होस उड्यो। सौरभ हावामा करिब करिब 2 फिट माथि तैरिरहेको थियो। उसको शरीर धनुष जस्तै उल्टो मोडिएको थियो र त्यो सेतो सर्टबाट एउटा कालो धुवाँ निस्किरहेको थियो। काकाले सौरभलाई समात्न खोज्नुभयो, तर जति बेला उहाँले सौरभको शरीर छुनुभयो, उहाँलाई जोडको झट्का लाग्यो, मानौ कसैले बिजुलीको तार छोएको होस्। सौरभको अनुहार अब सौरभको जस्तो थिएन। उसको अनुहारमा एउटा विभत्स हाँसो थियो र उसका दाँतहरू अस्वाभाविक रूपमा तीखा देखिएका थिए। उसले एउटा अज्ञात भाषामा केही भन्यो जुन कसैले पनि बुझ्न सकेनन्। अब सुरु हुन्छ पुराना रहस्यको पर्दाफास। गाउँका जान्ने बुझ्ने मान्छेहरू र एक बुढा तान्त्रिकलाई तत्कालै बोलाइयो। ती तान्त्रिकको नाम थियो रुद्र, जो वर्षौंदेखि गाउँको मसान घाट नजिकै एउटा सानो कुटीमा बस्ने गर्दथे। रुद्रले कोठामा प्रवेश गर्ने बित्तिकै आफ्नो हातमा रहेको माला घुमाउन थाले। उनले सौरभको शरीरमा रहेको त्यो सर्टलाई हेरे र लामो सास फेर्दै भने, यो केवल संयोग होइन, यो सर्टले एउटा पुरानो र अतृप्त आत्मालाई बिउजाएको छ। रुद्रले बताउन थाले कि 40 वर्ष पहिले यो गाउँमा एउटा यस्तो घटना घटेको थियो। एकजना आगन्तुक व्यापारी गाउँमा आएका थिए, जसलाई केही स्थानीय मानिसहरूले लुटेर हत्या गरी उनको लुगाफाटा र सामानहरू मसान घाट नजिकै फालेका थिए। भनिन्छ, त्यो व्यापारीको आत्मा अझै पनि आफ्नो अस्तित्व खोज्दै भौतारिरहेको छ। जब सौरभले राति आफ्नो मनपर्ने लुगा बाहिर छोड्यो, रुद्रले व्याख्या गरे, त्यो समयमा यो गाउँमा काल रात्रिको प्रभाव थियो। त्यो लुगा एउटा खाली भाँडोको काम गर्यो, जसमा त्यो अतृप्त आत्माले प्रवेश गर्ने मौका पायो। अब त्यो आत्मा सौरभको शरीर प्रयोग गरेर आफ्नो बदला लिन चाहन्छ। सबैजना स्तब्ध भए। सौरभकी आमा रुन थाल्नुभयो। रुद्रले एउटा ठुलो फलामको कचौरामा आगो बाले र त्यसमा केही जडीबुटीहरू हाले। कोठाभरि एउटा कडा र अमिलो गन्ध फैलियो। रुद्रले भने, हामीले यो आत्मालाई सौरभको शरीरबाट निकालेर फेरि त्यही लुगामा कैद गर्नुपर्छ र त्यसपछि यो लुगालाई जलाउनुपर्छ। तर याद राख्नुहोस्, यो काम त्यति सजिलो छैन। यदि यो प्रक्रियामा सानो पनि गल्ती भयो भने सौरभको ज्यान पनि जान सक्छ। रातको करिब 2 बजिसकेको थियो। पुरै गाउँ सन्नाटा थियो। केवल सौरभको घरबाट डरलाग्दा आवाजहरू मात्र आइरहेका थिए। रुद्रले सौरभलाई एउटा काठको कुर्सीमा बलियो गरी बाँध्न लगाए। सौरभको शरीर अझै पनि काँपिरहेको थियो। उसको शरीरमा रहेको त्यो सेतो सर्ट अब भने बिस्तारै बिस्तारै कालो हुँदै गएको थियो। मानौ त्यसमा कसैले मसी पोखिदिएको जस्तै देखिन्थ्यो। रुद्रले एउटा धारिलो चक्कु निकाले र आफ्नो हत्केलामा सानो चोट बनाए। रगत एउटा कचौरामा थापे। उनले त्यो रगत र चामल मिसाएर सौरभको वरिपरि एउटा घेरा बनाए। यो घरभित्र कोही पनि नआउनुहोस्, चाहे जो सुकै होस्, रुद्रले कडा चेतावनी दिए। मन्त्रको शक्ति बढ्दै जाँदा कोठाको तापक्रम पनि अचानक घट्न थाल्यो। सबैको मुखबाट बाफहरू निस्किरहेको थियो। त्यतिकैमा सौरभको शरीरबाट एउटा छाया बिस्तारै बाहिर निस्किन थाल्यो। त्यो छाया रुद्रले मात्र देख्न सक्थे र त्यो छाया ठ्याक्कै त्यही सेतो सर्टको आकारमा थियो। त्यो छायाले रुद्रलाई आक्रमण गर्न खोज्यो, तर रुद्रले आफ्नो तागतिलो मन्त्र र तान्त्रिक शक्तिले त्यसलाई रोकेर राखे। त को होस्, किन मेरो नातिलाई दुःख दिँदैछस्? हजुरआमाले साहस जुटाएर सोध्नुभयो। त्यो छायाबाट एउटा गहिरो आवाज आयो।
मलाई मेरो लुगा फिर्ता चाहियो। मलाई मेरो जीवन फिर्ता चाहियो। उनीहरूले मलाई चिसो रातमा नाङ्गै छोडेका थिए। अब म यसलाई नाङ्गो बनाएर लैजान्छु।
रुद्रले ठूलो स्वरमा महाकालको मन्त्र जप गर्न थाले। कोठाका झ्यालका सिसाहरू पनि आफसे आफ चर्कन थाले। सौरभ पीडाले चिच्याइरहेको थियो। उसको शरीरको छालाबाट त्यो सेतो सर्ट बिस्तारै उप्किन थाल्यो। यो दृश्य यति डरलाग्दो थियो कि सौरभका बुबाले आँखै चिम्लिनुभयो। सर्ट उप्किँदा सौरभको शरीरबाट रगत होइन, कालो तरल पदार्थ निस्किरहेको थियो। अन्तत रुद्रले आफ्नो हातमा रहेको एउटा विशेष धातुको किला त्यो सर्टको बीचमा गाडिदिए। एउटा कान नै खाने गरी ठुलो चित्कार सुनियो र त्यो छाया बिस्तारै खुम्चिँदै फेरि त्यही सेतो सर्टभित्र पस्यो। सौरभ बेहोस भएर कुर्सीमा ढल्यो। चाँडो चाँडो यसलाई मसान घाट लैजानुपर्छ, रुद्रले आदेश दिए। काका र बुबाले त्यो सर्टलाई एउटा फलामको बाकसमा हालेर ताल्चा लगाए। उनीहरू दौडिँदै गाउँको छेउमा रहेको मसान घाट पुगे। रुद्रले त्यहीँ एउटा ठुलो चिता बनाए र त्यसमा त्यो बाकस राखे। जब चितामा आगो लाइयो, बाकसभित्रबाट कोही रोएको र ढोका ढकढकाएको आवाज प्रष्ट सुनिन्थ्यो। आगोको लप्का आकाशतर्फ उडिरहेको थियो। रुद्रले अन्तिम मन्त्र पढ्दै भने, अब तिमी फर्केर कहिल्यै नआउनु। भोलिपल्ट बिहान सौरभलाई होस आयो। ऊ निकै कमजोरी र उसलाई निकै भोक पनि लागेको थियो। उसको जिउको हरेक चिज दुखिरहेको थियो, तर उसको अनुहारमा पहिलेको जस्तो त्यो कालो छाया भने कदापि थिएन। उसलाई अघिल्लो रातको केही पनि याद थिएन। केवल यति याद थियो कि उसले एउटा धेरै लामो र चिसो सपना देखेको थियो। घटना त सम्य भयो, तर गाउँमा अझै पनि एउटा डर बाँकी नै छ भन्ने गरिन्छ। त्यो रात सौरभको लुगा त जल्यो, तर त्यसबाट निस्किएको धुवाँ गाउँको आकाशमा अझै पनि मडारिरहेको छ र अहिले पनि गाउँका मानिसहरू भुलेर पनि राति बाहिर लुगा छोड्दैनन्। केही दिनपछि सौरभ सहर फर्कनका लागि आफ्नो झोला प्याक गर्दै थियो। उसले आफ्नो अर्को एउटा पुरानो सर्ट झोलाबाट निकाल्यो, तर उसको सातो गयो, किनकि त्यो सर्टको खल्तीमा एउटा सानो कागजको टुक्रा पनि थियो, जसमा लेखिएको थियो, मैले केवल एउटा लुगा फेरेको हुँ, शरीर त अझै बाँकी छ। सौरभले ऐनामा हेर्यो। उसको घाँटीमा एउटा सानो कालो दाग थियो, जुन हेर्दाखेरि ठ्याक्कै त्यही सेतो सर्टको टाँक यानि कि बटन जस्तै देखिन्थ्यो। के सौरभ साँच्चै मुक्त भएको हो त, वा त्यो दुष्ट शक्तिले उसभित्र अझै पनि बास गरिरहेको छ? साथीहरू, हजुरहरूलाई आजको यो कथा कस्तो लाग्यो? के तपाईँले पनि कहिल्यै राति लुगा बाहिर छोड्दा यस्तो कुनै अनौठो अनुभव त गर्नुभएको छैन? यदि छ भने तल कमेन्ट बक्स या हामीले युट्युबमा दिएको इन्स्टाग्राम लिङ्कमा आफ्नो कथा हामीसँग साझा गर्न नबिर्सनुहोला। याद राख्नुहोस्, हाम्रा पुराना मान्यताहरू केवल अन्धविश्वास मात्र नहुन सक्छ। त्यसैले आजैबाट सतर्क रहनुहोस्। कतै तपाईँको आँगनको डोरीमा झुन्ड्याएको त्यो लुगाले पनि कसैलाई पर्खिरहेको त छैन। र साथीहरू, हजुरहरूसँग पनि कुनै डरलाग्दा घटनाहरू घटेका छन् र हजुरहरू चाहनुहुन्छ कि त्यो घटना अरू पब्लिक माझ पनि पुगोस् भनेर हामीले हाम्रो युट्युब डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर हजुरहरूले विस्तारसँग आफ्नो स्टोरी लेखेर फरवर्ड गर्न हामीलाई सक्नुहुनेछ। हजुरहरूसँग घटेको घटना हामी अरू भ्युअर्स माझ पक्कै पनि ल्याउनेछौँ। र यदि तपाईँलाई यस्तै थप डरलाग्दा र रहस्यमय कथाहरू सुन्न मनपर्छ भने हाम्रो च्यानल शक्ति टेल्स हरर पोडकास्टलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको त्यो घन्टी पनि दबाइदिनुहोस्, ताकि हाम्रो अर्को डरलाग्दो भिडियो तपाईँले नछुटाउनुहोस्।